के तपाईँ विश्वास गर्नुहुन्छ, एकजना युट्युबरले एक वर्षमा भिडियो खिचेर बनाउने अनि युट्युबमा अपलोड गरेकै भरमा 11 अर्ब 47 लाख रुपैयाँ कमाउन सक्छन्? अवश्य सक्छन्। यो सन् 2024मा एकजना युट्युबरले कमाएको रकम हो। तपाईँ युट्युबर हुनुहुन्छ भने नाम सुन्नुभएकै होला, मिस्टर बिस्ट। फोर्ब्सका अनुसार उनले सन् 2024मा 11 अर्ब 47 लाख रुपैयाँ कमाएका छन्। उनले 2024मा गरेका प्रयोग र इनोभेसनहरूले उनलाई युट्युबको सीमा नाघेर एक अन्तर्राष्ट्रिय ब्रान्डमा परिणत गरेको छ। युट्युबमा मिस्टर बिस्ट भनेर परिचित उनको वास्तविक नाम जिमी डोनाल्डसन हो। उनका भिडियोहरू केवल मनोरञ्जनका लागि मात्र छैनन्, ती एकदमै ठूलो प्रयोग र चुनौतीका कथा हुन्, जसले हरेक पटक नयाँ र चकित पार्ने अनुभव दिन्छ। सन् 2024मा बिस्टको लागि केवल युट्युब सफलताको वर्ष मात्र होइन, एक सृजनशीलता, साहसिकता र सम्भावनाहरूको कथा हो। 2024मा मिस्टर बिस्टको यात्रा एक नजरमा हेरौँ र बुझौँ, उनी कसरी युट्युबमा मात्र होइन, सम्पूर्ण इन्टरनेटमा तहल्का मचाउन सफल भए, यसबारे जानौँ। मिस्टर बिस्टले कमाउनको लागि मात्रै खर्च गर्दैनन्। उनले आफ्ना दर्शकलाई चकित पार्न, रमाइलो गराउन र अविस्मरणीय अनुभव दिन एकदमै ध्यान दिन्छन्। हरेक पटक उनले नयाँ योजना, पहिलाभन्दा फरक र रोचकमा ध्यान दिन्छन्। विभिन्न सामाजिक सञ्जाल प्लेटफर्ममा गरेर उनका करिब 50 करोडभन्दा धेरै फलोवर्स छन्। उनी सामाजिक सञ्जालमा धेरै फलोवर्स भएका व्यक्तिमा पनि पर्छन्। मिस्टर बिस्टको मुख्य युट्युब च्यानललाई मात्र 32 करोडभन्दा धेरैले सब्सक्राइब गरेका छन् भने गत वर्ष उनका भिडियोको कुल भ्युज 9 अर्ब नाघेको थियो। आफूलाई जिउँदै जमिनमुनि कफिनमा पुर्न लगाएर एक हप्ता बिताउनेदेखि बुर्ज खलिफा चढ्ने, बढेमानको पिज्जा एकै पटकमा खाइसक्ने, जिउँदै बिच्छी चपाउने जस्ता अजीब अजीबका स्टन्टबाजी गरी भिडियो बनाएर मिस्टर बिस्टले लाखौँ भ्युजसँगै रकम आर्जन गर्ने गरेका छन्। उनले आफ्नै ब्रान्डको पहिरन र फिस्टेबल नामकको क्यान्डी बार पनि बनाएका छन्, जुन निकै लोकप्रिय छन्। उनी आफ्ना प्रशंसक र भिडियो प्रतियोगिताका सहभागीलाई अक्सर बहुमूल्य तथा अनौठा पुरस्कार दिने गर्छन्। ओटिटी प्लेटफर्म नेटफ्लिक्सको प्रख्यात स्क्विड गेमलाई रिक्रिएट गरेर उनले विजेतालाई 5 लाख डलर त पुरस्कार नै दिएका थिए। एउटा भिडियोमा उनी र उनका केटाहरूले बैङ्क लुट्दै गरेको नाट्य प्रस्तुति आयोजना गरेर पुरै 10 लाख डलर आफ्ना युट्युब सब्सक्राइबरलाई बाँडेका थिए। मिस्टर बिस्टले भिडियोमा देखाउने कतिपय गतिविधिहरू विवादास्पद पनि भन्ने गरेका छन्। उनी विरुद्ध कैयौँ मुद्दाहरू परेका छन्। उनले दिने भव्य राशिका उपहारमा कतिपयले कर छलीको आशंका गर्दै आएका छन् भने भिडियोमा इङ्गेजमेन्ट बढाउनका लागि उनले चाहिने भन्दा बढ्ता नौटङ्की गरेको भन्दै आलोचना हुने गरेको छ। पछिल्लो समय अमेजन प्राइमका लागि उनले बनाएको बिस्ट गेम्स छायाङ्कनका क्रममा असुरक्षित अवस्थालाई लिएर केही प्रतियोगीले मुद्दा समेत हालेका छन्। यस विषयमा मिस्टर बिस्टले हालसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। मिस्टर बिस्टको सफलताले यदि तपाईँलाई आफ्नो दर्शकको लागि विशेष र अनौठो केही गर्न सक्नुहुन्छ भने तपाईँले सफलता पाउनुहुन्छ। उनले भनेका छन्, तपाईँ आफैले चाहेको भिडियो बनाउनुहोस्, जुन भिडियो तपाईँ आफैले हेरिरहन मन लागोस् अनि सबैले हेर्नेछन्। उनको कथा नयाँ युट्युबरहरूका लागि एक प्रेरणा हो कि सफल हुनका लागि पैसा मात्र नभएर साहस, धैर्य र निरन्तरता चाहिन्छ। मिस्टर बिस्टले सधैँ बोल्ड आइडिया लगाउँछन्। उनी भन्छन्, तपाईँ ठुला सपना देख्न नडराउनुहोस्। साना भिडियोहरू पनि सफल हुन्छन्, तर ठुलो सपना देख्दा ठुला अवसरहरू पनि पाउन सकिन्छ। प्रत्येक सफल युट्युबरको कथा धैर्यता र निरन्तरताको कथा हो। मिस्टर बिस्टले आफ्नो च्यानलको सुरुवातमा धेरै चुनौतीहरू सामना गरेका थिए, तर उनले कहिल्यै पनि हार मानेनन्। तपाईँ पनि यो मार्ग पछ्याउन सक्नुहुन्छ। मिस्टर बिस्ट दर्शकलाई केवल भ्युजका लागि मात्र होइन, आफ्ना परिवारका रूपमा लिन्छन्। उनलाई बुझेर नयाँ युट्युबरले दर्शकको माया र विश्वास जित्न प्रयास गर्नुपर्छ। यसले तपाईँलाई लामो समय टिक्न मद्दत गर्छ। उनले मनोरञ्जन र समाजसेवालाई पनि सँगसँगै राखेका छन्। यदि तपाईँ दर्शकलाई केवल मनोरञ्जन मात्र होइन, प्रेरणा र केही शिक्षा दिन सक्नुहुन्छ। मिस्टर बिस्टको 2024को कथा नयाँ युट्युबरका लागि हौसला दिने कथा हो। उनीबाट सिक्नुहोस्, फरक सोच्नुहोस्, आफूलाई मनपर्ने सामग्री बनाउनुहोस् र एकपटक सफल हुन समय लागे पनि हार नमान्नुहोस्। सफलता तपाईसँगै हुनेछ।